स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धव राज भेटुवाल। हामीले प्रत्येक दिन विभिन्न समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुमा सरकारवाला क्षेत्रका व्यक्तिसँग संवाद गरिरहेका छौँ। यो क्रममा आज हामी राजनीतिक विषयवस्तुसँग जोडिए पनि राजनीतिक भन्दा अलिकति बाहिर रहेका छौँ। देशको आर्थिक अवस्था र देशको प्रशासनिक चुस्तताका विषयमा आज हामी कुरा गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारको जुन सचिवहरूलाई निर्देशन दिँदै भन्नुभएको छ कि यो प्रशासनिक संयन्त्र जुन छ त्यो परम्परागत भयो र त्यसले अगाडि बढ्न सकिँदैन, यसरी हुँदैन भनेर उहाँले असन्तुष्टि चौमासिक समीक्षाको क्रममा व्यक्त गर्नुभएको कुरा पनि यति बेला चर्चामा छ। त्यस्तै अर्थतन्त्रलाई सुदृढीकरण गर्नका लागि भन्दै दुई तिहाई बहुमत प्राप्त सरकारले यति बेला अर्थशास्त्रकै ज्ञातालाई अर्थमन्त्री बनाएको छ र त्यस यता पनि अर्थतन्त्रमा कसरी सुधार ल्याउन सकिन्छ या भनौँ राजस्व कसरी वृद्धि गर्न सकिन्छ, उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ, व्यापार घाटा कसरी घटाउन सकिन्छ भन्ने विषयमा पनि राज्य लागिरहेको बताइरहेको छ। के हाम्रो राज्य संयन्त्र यति बेला त्यही खालको आर्थिक समृद्धिको दिशामा अगाडि बढेको छ या हाम्रो प्रशासनिक संयन्त्र जुन किसिमबाट अहिले सञ्चालित छ यसले हाम्रो समृद्ध नेपाल र सुखी नेपालीको नारा पुरा गर्न सक्छ त? आज हामी यस विषयमा केन्द्रित हुनेछौँ। हामीसँग यो विषयमा विश्लेषण गर्नका लागि नेपाल सरकारका पूर्व अर्थ सचिव शान्तराज सुवेदी उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिले त अब तपाईँ त सेवानिवृत्त हुनुभयो, तपाईँले हेरिरहनु भयो होला नेपालको अहिलेको गतिविधिहरू। तपाईँ एउटा अर्थ सचिवको नाताले, पूर्व अर्थ सचिवको नाताले हामीहरू अहिले जुन आर्थिक विकासको दर छ, गति छ, जसरी काम भइरहेछ अहिले, त्यो सन्तोषजनक छ?
प्रश्न महत्त्वपूर्ण छ, जवाब सहज छैन। सन्तोषजनक छ कि छैन भन्ने विषय यसलाई मापन गर्ने केही सूचकहरू हुन्छन्, त्यसको आधारमा हेर्नुपर्ने हुन्छ। छोटकरीमा भन्दा प्रधानमन्त्री स्वयं नै सन्तोषजनक सन्तोष मानिरहनु भएको छैन। अर्थमन्त्री स्वयंले नै हामी सही बाटोमा अगाडि छौँ तर हामीले चाहे जस्तो भइसकेको अझै छैन भनिरहनु भएको छ। भनेपछि हामी बाहिरबाट हेर्ने, हामीले विश्लेषण गर्ने, त्यो क्षेत्रमा काम गरेका मान्छेले विश्लेषण गर्दा कतिपय विगतमा कस्तो थियो, कुन बाटोमा अगाडि हिँडेको छ, यो विषयलाई हेर्नुपर्ने हुन्छ। जुन रूपमा नीति, कार्यक्रम, बजेट ल्याइयो त्यो अत्यन्त अर्थशास्त्रीय हिसाबले हेर्दा सकारात्मक थियो। कार्यान्वयनको लागि अगाडि बढाउने जुन दिशा अगाडि बढेको थियो त्यो अत्यन्त राम्रो थियो। अब त्यसलाई कार्यान्वयनमा लाने जुन मेकानिजम छ त्यो मेकानिजमले कति कार्यान्वयनमा लग्यो, कसरी लग्यो, नतिजा के आयो, आर्थिक विकासको लागि चाहिने आधारहरू हामीले कसरी तयार गर्दैछौँ, त्यो विषयमा अलिकति विश्लेषण गर्नुपर्ने हुन्छ। जस्तो तपाईँ बजेट खर्चको स्थिति हेर्नुहुन्छ भने पहिलो चौमासिकमा सामान्यतया बजेट कम खर्च हुन्छ, तर विगतको तुलनामा अहिले बजेट खर्च गर्ने प्रणालीमा, बजेट खर्च गर्ने प्रक्रियामा, बजेट खर्च गर्ने अन्य विभिन्न किसिमका नीतिगत विषयमा धेरै परिवर्तन भएको छ, विगत 2-3 वर्षदेखि भएको छ र यो आर्थिक वर्षभन्दा अगाडि नै बजेट पास भइसकेको छ। हुन त विगतमा पनि साउन 1 गते नै बजेट कार्यान्वयनको लागि सम्पूर्ण प्रक्रिया पुरा हुन्थ्यो, तर पनि जुन रूपमा हाम्रो ब्युरोक्रेसी भनौँ न, प्रशासन संयन्त्रले बजेट कार्यान्वयनको लागि समयमा प्रक्रिया अगाडि बढाउने, खास गरी पुँजीगत बजेट खर्च आयोजना सञ्चालनको लागि प्रक्रिया अगाडि बढाउने, आयोजना कार्यान्वयनको लागि विभिन्न आधारहरू हुन्छन् तिनीहरूको लागि अगाडि बढाउने, त्यो काम जुन हामीले तोकिएको समय एउटा निर्धारण गरेको थियो त्यसमा हुन नसकेको कारणले त्यति उचित प्रतिफल आउन सकेको देखिँदैन। तर कतिपय अवस्थामा कस्तो हुन्छ भने हामीले फोकस पुँजीगत बजेटमा गरिरहेका हुन्छौँ। हाम्रो ठुलो मात्राको बजेट साधारण खर्च छ, त्यो साधारण खर्चमा स्थानीय तहलाई प्रदेशलाई दिने अनुदान पनि छ। 308 अर्ब रकम अनुदान साधारण खर्चमा छ। त्यो रकम भनेको प्रदेश र स्थानीय तहको पुरा बजेट हो, उनीहरूको पुँजीगत खर्च पनि हो, त्यो वित्तीय व्यवस्था पनि हो, चालु खर्च पनि हो। 308 अर्बको झन्डै झन्डै 75% रकम उनीहरूको पुँजीगतमै जाने हुनाले त्यो रकम तल जाने खर्च हुने त्यसले पनि पुँजीगत खर्च बढाएको छ। तर सरकारका विभिन्न किसिमका विकास निर्माणका कामहरूदेखि लिएर पुँजी संरचना निर्माण हुने कामहरूमा पनि चालु खर्चको पनि महत्त्वपूर्ण योगदान हुन्छ। त्यो हिसाबले हेर्दा पुँजीगत खर्च कम भयो भनेर त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन।
भनेको अहिले चाहिँ जस्तो अहिलेको बेलाको कुरा गरौँ न, तपाईँले अघि कुरा गर्नुभएको थियो विगत 2-3 वर्ष यता हाम्रो बजेट खर्च गर्ने क्रम पहिलो चौमासिकमा थोरै हुन्थ्यो पहिले चाहिँ, तर अहिले चाहिँ त्यो बढेको छ भन्ने कुरा। यो साल चाहिँ कतिको बढेको छ?
यो सालको स्थिति हेर्दा पनि अहिले कार्तिक मसान्तसम्मको विगतको भन्दा त्यति बढी छैन। करिब टोटल बजेट 18% हाराहारीमा खर्च र पुँजीगत खर्च 10% भन्दा कम हुनु भनेको कम नै हो। सम्बन्धित मन्त्रालयहरूले बजेट तर्जुमाको क्रममा अर्थ मन्त्रालयसँग उनीहरूले प्रतिबद्धता जनाएका हुन्छन्। Line ministry budget information system हुन्छ, अर्थ मन्त्रालयको आफ्नो होइन, योजना आयोगको आफ्नो होइन। सम्बन्धित मन्त्रालयले नै मैले पहिलो चौमासिकमा यति काम गर्छु भनेर आफैले उनीहरूले सिस्टममा त्यो बजेट कार्यान्वयनको लागि पहिलो चौमासिकमा यति खर्च हुन्छ, दोस्रोमा यति, तेस्रोमा यति खर्च हुन्छ भनेर उनीहरूले नै त्यो आयोजनाहरूको कार्यान्वयन स्थिति, चौमासिक कार्यतालिका उनीहरूले नै बनाएका हुन्छन्। उनीहरूले बनाएकै, उनीहरूले हामीले खर्च गर्छौँ भनेकै हिसाबले पनि पहिलो चौमासिकमा उहाँहरूले मलाई लाग्छ 25% प्लस खर्च हुने किसिमले उहाँहरूले एलएमडिएसमा हाल्नु भएको हुन्छ, तर त्यो खर्च त भएको छैन।
कमसेकम 25% नभए नि 20% त हुन पर्यो नि त।
त्यसले गर्दा के देखिन्छ भने पुँजीगत बजेट खर्च कम छ। खर्च कम छ भन्दैमा त्यसलाई अब बढाउने विभिन्न मेकानिजम नभइकन त्यत्तिकै खर्च गर्न पनि भएन।
जस्तो प्रधानमन्त्रीले अस्ति जस्तो अहिले बजेट खर्चकै कुरा आइरहँदाखेरिमा यसको समस्या अर्थको मन्त्रालय या बजेट या मन्त्री या प्रधानमन्त्री भन्दा पनि हाम्रो यो जुन संरचना छ, हाम्रो जुन कर्मचारी तन्त्रको संरचना छ र अहिले त कर्मचारीको समायोजनको कारणले पनि यो एउटा अस्तव्यस्त अवस्था चाहिँ ब्युरोक्रेसीमा निम्तिरहेको छ। किनभनेदेखि ठ्याक्कै काम लगाउन छैन, एउटा अझ भनौँ सरकार र कर्मचारी बिचको एउटा द्वन्द्व जस्तोको अवस्था सिर्जना छ अहिले यति बेला। यसलाई लक्षित गरेर प्रधानमन्त्रीले चाहिँ हाम्रो यो संयन्त्र अत्यन्त पुरानो भयो, जस्तो तपाईँ आफै त्यत्रो वर्ष काम गरेर आउनु भएको छ, हाम्रोमा सिस्टम के छ भने एउटा मन्त्रालयबाट एउटा विभागमा पनि चिठी पुग्नुपर्छ, एउटा कुनै चिज जानकारीका लागि होस् या निर्देशनका लागि होस् या केहीका लागि होस्। अझ धेरै निकाय समन्वय हुनुपर्नेमा त राय लिँदा र त्यसको तपाईँको फाइल घुमाउँदा घुमाउँदै धेरै समय बित्छ। यिनै कारणले हुन् यो बजेटमा पनि यो समस्या देखिएको।
केही यिनी पनि हुन्, तर कस्तो हुन्छ भने बजेट कार्यान्वयनमा एउटा मात्रै निकाय संलग्न हुँदैन। राष्ट्रिय योजना आयोग छ, अर्थ मन्त्रालय स्वयं छ, विषयगत मन्त्रालयहरू छन् र यसलाई अनुगमन गर्ने निकायहरू पनि छन्। तर पहिलो काम भनेको सम्बन्धित मन्त्रालय बजेट कार्यान्वयन गर्ने आयोजना विभाग र मन्त्रालयको दायित्व हुन्छ। त्यसमा संरचना पुरानो छ अथवा के छ भन्ने विषयसँग त्यति सहमत हुन सकिन्न। ऐन कानुन स्पष्ट छन्, कार्यविधि प्रक्रिया स्पष्ट छन्, काम गर्ने प्रक्रिया तोकिएको छ, समय तालिका तोकिएको छ र काम गर्नलाई जिम्मा दिइएको छ। जसले आफूले आफ्नो उत्तरदायित्व अनुसार अथवा दायित्व अनुसार काम गर्नुपर्ने हो, त्यसमा समयमा कार्य अगाडि बढाइदिने अवस्था आयो भने यो समस्या नहुन सक्छ। हामी कहाँ अहिले देखिएको समस्या तपाईँले भनेको दुईटा समस्या छन्। एउटा कर्मचारी समायोजन अथवा कर्मचारी व्यवस्थापन सङ्घीयतामा व्यवस्थापन गर्दाखेरि प्रदेश स्थानीय तह र केन्द्रमा कर्मचारी व्यवस्थापन गर्ने विषयले अलिकति समस्या सिर्जना गरेको छ। कर्मचारीलाई अन्यलता ल्याएकी छ र उनीहरूको चाहना अनुसार हुन्छ हुन्न भन्ने उनीहरू छन् एउटा। अर्को पक्ष भनेको साइकोलोजिकल समस्या छ। जस्तो काम गर्ने ठुला आयोजनाहरू हेर्नुहोस्, राष्ट्रिय गौरवका र प्राथमिकता प्राप्त ठुला आयोजनाहरू पहिले नै ठेक्का लागिसकेका छन्, बजेट विनियोजन भइसकेको छ, काममा अगाडि बढिसकेका छन्। तिनीहरूलाई सही समयमा सही ठाउँमा र सही किसिमले अनुगमन गर्ने, तोकिएको लागत समय र गुणस्तरमा सम्पन्न हुन्छ भन्ने प्रत्याभूति गर्ने र त्यसको नियमित अनुगमनबाट कहाँ काम हुन सकेन, कहाँ काम भयो, कसको कमीले भयो, प्रशासनिक संयन्त्रबाट भयो कि ठेकदारको कारणले भयो कि अथवा अन्य कानुनी त्रुटिको कारणले भयो, त्यो विषयको अनुगमन गर्ने दायित्व हाम्रो आफै प्रशासनिक संयन्त्रभित्रै छ। राजनैतिक संयन्त्रले त्यसको समन्वय गर्ने, त्यसको अनुगमन गर्ने र समस्या गाँठो फुकाइदिने विषय हो। हामी अहिले कस्तो अवस्थामा पुग्यौँ भने अहिले ब्युरोक्रेसी अलिकति हाम्रो ट्र्याक अलिकति सोच्नुपर्ने अवस्था पनि छ। जोखिम लिन नचाहने, कुनै काम गर्दा अगाडि बढ्दा यसले मलाई के असर गर्छ, यसले भोलि म कहीँ अप्ठ्यारोमा पर्छु कि, काम गर्ने भन्दा नगर्नेले छुटकारा पाउने अवस्था अथवा नगर्दा केही नहुने, काम गर्दा भोलि कारवाहीमा पर्छु भन्ने जस्तो अवस्था पनि हुन सक्ने देखिन्छ।
लहरो तान्दा पहरो गर्जिने जस्तो।
एउटा जोखिम लिन नसक्ने, अर्को अलिकति गलत प्रवृत्ति पनि छ कतिपय ठाउँमा, कोही ठाउँमा यसबाट मलाई के हुन्छ भन्ने खालको पनि कतै कुनै ठाउँमा कुनै स्थिति त्यो पनि नजानिँदो रूपमा आएको छ। यो दुईटा प्रवृत्तिमा जोखिम लिन नचाहने र काम गर्दा त्यसको कामको प्रतिफल पनि खोज्ने अवस्था आयो भने काम गाह्रो हुन्छ, प्रतिफल लिन सकिन्न।
त्यो त नेतृत्वमा बस्ने मान्छेहरूले गर्यो भने त अरूलाई त, जस्तो तपाईँ सचिव हुनुहुन्छ, तपाईँले चाहँदा त अर्थ मन्त्रालयमा काम हुन्थ्यो नि होइन?
होइन, अर्थ मन्त्रालयमा चाहना हुँदा काम हुन्थ्यो, अन्त पनि चाहना हुँदा काम हुन्छ।
जस्तो एउटा कुनै सहरी विकास मन्त्रालयको सचिवले चाहेर मेरो चाहिँ अहिले यो पहिलो चौमासिकमा म जसरी पनि बजेट खर्च गराउँछु भनेर उहाँले गर्नु भने सक्नुहुन्छ सक्नु?
कतिपय अवस्थामा केही न केही काम हुन्छ, केही न केही काम हुन्छ। किनभने मैले आफ्नो अनुभवले पनि अर्थ मन्त्रालयमा बसेर आफूले कोसिस गरेको र आफूले आफ्नो निकायमा भएको काम र आफूले कोसिस गर्दा अन्य निकायमा नतिजा आएको अथवा आउन नसकेकोलाई तुलना गर्दा मन्त्रालयको प्रशासनिक र राजनैतिक नेतृत्वले सक्रिय भएर लाग्यो भने केही न केही नतिजा आउँछ। त्यसको लागि पहिले आफ्नो दायित्व के हो, कति समयमा मैले कुन काम गर्ने हो, कार्यको प्राथमिकता निर्धारण गर्नुपर्ने हुन्छ। सानातिना काममा अल्झिने, सानातिना प्रशासनिक झन्झटमा लाग्ने नगरेर नतिजा आउने किसिमले काम गर्ने। अहिलेको सम्माननीय प्रधानमन्त्रीको उद्देश्य पनि के हो भने नतिजा देखाउनुहोस्, काम गर्नुहोस्। अहिले तपाईँले हेर्नुहोस्, बजेट खर्च भएको छैन, ठुला आयोजनाहरू अलि अप्ठ्यारो स्थितिमा परिरहेका छन्, बजेट विनियोजन भएको छ, तर अन्य कामको लागि, अन्य क्षेत्रको लागि थप बजेट माग्ने प्रक्रिया पहिले पनि थियो र अहिले पनि आइसक्यो।
भएको खर्च नगर्ने, नयाँ माग्ने।
मलाई लाग्छ त्यो प्रवृत्ति अहिले नआउनु पर्ने थियो, किनभने अहिलेको हाम्रो उद्देश्य भनेको, फोकस भनेको विनियोजित बजेट खर्च गर्ने हो, त्यसबाट नतिजा निकाल्ने हो। खास गरी पूर्वाधारमा अत्यन्त धेरै रकम विनियोजन भएको छ। पूर्वाधारमा खर्च गर्ने, लगानी बढाउने, आर्थिक गतिविधि बढाउने र अर्थतन्त्रलाई सबल बनाउने, आर्थिक वृद्धिमा सहयोग पुर्याउने, रोजगारी सिर्जना गर्ने लगायतका कामको लागि अहिले विनियोजन भएको बजेट नै खर्च गर्दा पनि राम्रो नतिजा आउँछ। तर हामीले विनियोजन भएको बजेट खर्च गर्ने त कम ध्यान छ, थप बजेट, थप कार्यक्रम, थप लागि अलिकति
त्यसमा चाहिँ मन्त्रीहरूको पनि दोष छैन। जस्तो मन्त्रीहरूले पनि बिचबिचमा जाँदा कतै प्रतिबद्धता जनाइदिने, कता केही गरिदिने, अनि त्यो चिजलाई चाहिँ पछाडि तपाईँको मन्त्रालयले मन्त्रीको आदेशअनुसार सचिवले या तल फाइल उठाएर पठाउनै पर्यो। त्यो हुँदाखेरिमा बजेट हुँदैन, विनियोजित बजेट खर्च नहुने, नयाँ नयाँ, त्यो मन्त्रीहरूको पनि समस्या हो।
त्यो अलिकति राजनैतिक समस्या किन हुन्छ भने जनताबाट निर्वाचित प्रतिनिधि जनतासँग जाँदा केही लिएर जान्छु भन्ने भावना, चाहना राख्छ र जनतासँग केही प्रतिबद्धता नै जनाएको हुन्छ। त्यहाँ जनाएको प्रतिबद्धता अनुसार सबै विषयलाई बजेटमा समावेश गर्न सकिँदैन। नसकेपछि जनतासँग जाँदाखेरि नसकेको विषयलाई म कोसिस गर्छु भन्नु स्वाभाविकै हो, तर त्यसलाई मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन। अहिलेको नेपाल सरकारको 1315 खर्ब 16 अर्बको बजेट छ, त्यसमा एक रुपियाँ पनि तलमाथि माथि बढाउन पाइँदैन। त्यो बजेट पार्लियामेन्टले पास गरेको छ। पास गरेको बजेट विभिन्न मन्त्रालय निकायहरूलाई विभाजन गरिएको छ, विनियोजन गरिएको छ र कुनै मन्त्रालय निकायले थप बजेट माग्छ भने त्यही 1315 खर्बकै बिचमा रहेर गर्ने हो। कसैको तान्नुपर्ने हुन्छ, कसैको घटाउनु पर्ने हुन्छ, कसैको के गर्नुपर्ने हुन्छ।
रकमान्तरहरू गर्ने
अर्थ मन्त्रालयमा केही आकस्मिक कार्य खर्चको लागि रहेको रकम सबैलाई पुग्दैन, त्यो गर्दा कुनै न कुनै बजेट तान्ने, घटाउने र कुनै कुनैलाई बढाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा सम्बन्धित विषयगत मन्त्रालय निकायले के सोच्दैनन् भने मैले थप बजेट माग्दा छुट्टै बजेट कुनै ठाउँमा छ, बास्केटमा छ, त्यो दिन्छ भन्ने किसिमको मानसिकता राखेर माग्ने चलन छ। यो म जस्तै अन्य निकायलाई पनि विनियोजन भएको छ, कहीँबाट तानेर दिनु पर्ला अथवा कोही व्यवस्थापन। त्यसकारण हामीले बजेट तर्जुमा गर्दा जहिले पनि नेपाल सरकारको अर्थ मन्त्रालयको चाहना के हुन्छ भने खर्च हुन सक्ने ठाउँमा कार्यान्वयन हुन सक्ने आयोजनाको लागि सहज रूपमा नतिजा आउने किसिमका आयोजनाहरू जसले प्रतिफल दिन्छ, जसले पुँजी निर्माण गर्छ, जो जनताको लागि प्रत्यक्ष उपयोगी हुन्छन्, त्यस्ता आयोजनामा बजेट विनियोजन गर्ने, जुन कार्यान्वयन हुन नसक्ने किसिमका छन् त्यसमा कम विनियोजन गर्ने किसिमले आयोजना बनाउन प्राथमिकता निर्धारण गर्न हामी खोजेका हुन्छौँ, अर्थ मन्त्रालयले खोजेको हुन्छ, योजना आयोगले खोजेको हुन्छ, नेपाल सरकारको चाहना पनि त्यही हो। तर कतिपय अवस्थामा लाइन मिनिस्ट्रीहरू, विषयगत मन्त्रालयहरूको के हुन्छ भने जहाँ अति आवश्यक छ, बजेट धेरै चाहिन्छ, त्यस्तामा थोरै बजेट राख्ने अथवा बजेट नराख्ने पनि अवस्था आउन सक्छ। र कतिपय अवस्थामा अनि आयोजना कार्यान्वयनलाई प्राथमिकता नै नराख्ने र भोलि केही भइहाल्यो भने त्यो कार्यान्वयन गर्न सक्यो भने थप बजेट माग्न सहज हुन्छ भन्ने किसिमको वातावरण पहिलेदेखि नै सिर्जना गर्ने अवस्था पनि देखिएको छ।
त्यो बजेट उनीहरूले त्यो भनेको बजेट बनाउँदादेखि नै, तपाईँहरूको त्यो प्रस्ताव लाँदादेखि नै त्यही खालले बनाउँछन्।
बजेट बनाउँदादेखि नै यसमा केही त्रुटि छन्, जुन रूपमा सबै कुरो अर्थ मन्त्रालय योजना आयोगलाई थाहा हुँदैन। बजेटको सिलिङ तोकिदिएको हुन्छ, त्यो सिलिङ अनुसार तिमीलाई यति बजेट हो यो आर्थिक वर्षमा, त्यो अनुसार कार्यक्रम बनाऊ भनेको हुन्छ र कार्यक्रममा छलफल भए पनि कतिपय अवस्थामा प्राथमिकता निर्धारण गर्ने अधिकार सम्बन्धित मन्त्रालयहरूलाई नै छ। त्यसकारण बजेट तर्जुमा गर्दा हामीले जुन मापदण्ड निर्देशन अर्थ मन्त्रालयबाट राष्ट्रिय योजना आयोगबाट जान्छ त्यो अनुसार बजेट बनाउने तोकिएको सिलिङमा रहेर बजेट बनाउने र त्यसलाई कार्यान्वयन गर्ने कार्यतालिका बनाउने हो भने अहिलेकै बजेटले पनि नतिजा दिन्छ, आउटपुट निस्किन सक्छ।
जस्तो अहिलेको बजेटको हामी कुरा आउँ, जस्तो प्रधानमन्त्रीले यो समीक्षामा सचिवहरूलाई त्यो आर्थिक सम्बन्धित कुरा मात्र छैन, प्रशासनिक कुरा पनि छ, त्यो विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। जस्तो मलाई यो भनिदिनु न, अहिले प्रधानमन्त्री यति असन्तुष्ट हुनुपर्नेमा चाहिँ अहिले प्रधानमन्त्री के भन्नुभएको छ भने अब सचिवहरू मार्फत मन्त्रीहरूको अनुगमन गर्ने, यो सम्भव छ नेपालको ब्युरोक्रेटिक सिस्टममा?
प्रधानमन्त्री असन्तुष्ट हुनु स्वाभाविकै हो। जसलाई पनि आफ्नो मुलुक बनाऊ भन्ने चाहना हुन्छ र त्यसको लागि नीति नियमहरू बनाउने, कार्यान्वयनमा लाने, सम्पूर्ण कुरो एउटा प्रणाली बसाउने काममा राजनैतिक नेतृत्व लागेको हुन्छ। र अहिले पनि बजेट आएको छ, प्रणाली बनेको छ, नीति आएको छ, कार्यक्रम आएको छ र त्यो सबै कार्यान्वयन गर्ने निकायमा पुगिसकेको छ। त्यो निकायले हामीले गर्छौँ भनेर प्रतिबद्धता पनि जनाएको छ, तर नतिजा आएन। त्यो नतिजा नआउनुको पछाडि के हो त? कानुनी समस्या हो। कानुनी समस्या हो भने मलाई यो कानुनी समस्या भयो, यो बाटो खुलाइदिनुहोस् भन्नु पर्यो। प्रशासनिक समस्या हो, प्रशासनिक समस्या देखाउनु पर्यो, अथवा अन्य कुनै समस्या हो त्यो अनुसार जानु पर्यो। त खासै त्यस्तो धेरै समस्या पनि देखिँदैनन्। बजेट कार्यान्वयनमा अहिले विनियोजित बजेटलाई खर्च गर्ने किसिमले त्यति धेरै समस्या देखिँदैनन्। समस्या कहाँनिर छ? कार्यान्वयनमा छ। कार्यान्वयन समयमा नहुने, कार्यान्वयनको अनुगमन नहुने, नतिजा नआउने।
त्यो अघि तपाईँले भने जस्तै त्यो एउटा मान्छेले जोखिम लिन नचाहने भने जोखिम भने चाहिँ कस्तो, जस्तो कुनै एकजनाको बदमासी गर्दै त्यो बिचमा प्रोसिडियरमा भने त्यसमा भोलि सबै अख्तियारले समात्छ भनेर हो,
हजुर, सबै कुरो अख्तियारको मात्रै होइन। कतिपय
एकछिनलाई भनौँ न कारबाहीको भागीदार भइन्छ भन्ने त्रास।
अवस्थामा जोखिम लिन नचाहने भन्नेलाई कसरी हेर्नुपर्छ भने सार्वजनिक खरिद ऐनले स्पष्ट प्रक्रिया तोकिदिएको छ। त्यो प्रक्रिया अनुसार अगाडि बढ्यो भने जोखिमको कुरा आउँदैन। समयमा कार्य सम्पन्न नगर्ने ठेकेदारलाई कारवाही गर्ने प्रक्रिया छ, कालो सूचीमा राख्ने प्रक्रिया छ। त्यो प्रक्रियामा हामी गयौँ भने जोखिम पनि आउँदैन। हामीले बजेट जुन रूपमा विनियोजन भएको छ, विनियोजित बजेटलाई सम्बन्धित ठाउँमै खर्च गर्ने अथवा आफ्नो आफू खुसी रूपमा रकमान्तर नगर्ने किसिमले गयो भने त्यसको जोखिम लिनु पर्दैन। तर हामी कहाँ कस्तो छ भने कहिलेकाहीँ सबै किसिमका सबै काम कानुनी रूपमा पूर्ण भएका छन् भन्ने कुरामा निर्णय गर्ने अधिकारी विश्वस्त नहुन सक्ने अवस्था पनि होला, अथवा भोलि सामान्य किसिमले काम गर्दा नि कहीँ केही अप्ठ्यारो होला। सतर्कता केन्द्र छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, भोलि महालेखा परीक्षक छ भन्ने हिसाबले दिमागमा राख्नुपर्ने चाहिँ होइन है, त्यसरी राख्नुपर्ने होइन, त्यो राख्ने एउटा र त्यसरी गर्दा अलिकति दायित्वलाई भन्दा जोखिमलाई अलिक बढी ध्यानमा राखेको हो कि भन्ने एउटा।
आफूले दिएको म्यान्डेट अनुसार काम गर्नु पर्यो।
अब अर्को सम्पूर्ण मेकानिजम हुँदाहुँदै पनि काम नहुनुमा अलिकति हाम्रो अनुगमन संयन्त्र सक्रिय छैन। अनुगमन संयन्त्र कस्तो छ भने नियमित प्रक्रियाको सामान्य किसिमले अनुगमन गर्ने, तर त्यही अनुगमनबाट आएका नतिजाहरू पनि के आयो त, नतिजा रिपोर्टमा के आयो त्यसलाई कार्यान्वयनमा अलिक कम प्राथमिकता दिने अवस्था पनि छ। त्यसकारण प्रधानमन्त्रीले जुन रूपमा काम गर्ने भन्ने किसिमको सोचाइ राखेर समृद्ध नेपालको परिकल्पना गर्नुभएको छ र त्यसलाई साकार पार्न जुन रूपमा अगाडि बढ्नु भएको छ त्यसलाई साथ दिने त उहाँको टिम हो। उहाँको टिम भनेको राजनैतिक टिम, त्यसपछि प्रशासनिक टिम हो।
भनेको तपाईँको राजनीतिक टिममा चाहिँ अहिले जो अर्थमन्त्री हुनुहुन्छ युवराज खतिवडा, उहाँ अर्थशास्त्रको ज्ञाता भनेर बुझिएको छ, उहाँको नेतृत्वलाई तपाईँले फलदायी हुने जस्तो देखिरहनु भएको छ?
होइन, यसो छ, अब आफ्नो आफ्नो ठाउँमा सबैको आफ्नो आफ्नो महत्त्व हुन्छ। सबै मन्त्रालयको राजनैतिक नेतृत्व, प्रशासनिक नेतृत्व आफ्नै किसिमले चलेको हुन्छ। अर्थ मन्त्रालयमा जुन रूपमा अहिले काम भएको छ त्यो काममा कुनै प्रश्न मलाई उठाउने जस्तो लाग्दैन। जो पहिलेदेखि नै उहाँ अर्थतन्त्रको जानकार मात्रै पनि होइन, अर्थ मन्त्रालयमा लामो समय सँगै बसेर हामी पनि काम गरेका हौँ र योजना आयोगको उपाध्यक्ष, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुँदा र अर्थ मन्त्रालयसँगै काम गर्दा अर्थ मन्त्रालयको एक किसिमले उहाँ टिमभित्रकै रूपमा काम गरेको हुनाले सहज पनि छ। र अर्थ मन्त्रालयमा अहिले मात्रै होइन, विगतमा पनि अर्थ मन्त्रालयबाट त्यति समस्या देखिँदैन। बजेट व्यवस्थापन गर्ने अर्थ मन्त्रालयको आफ्नो हेर्नुहुन्छ भने उसको प्राइम उद्देश्य भनेको बजेट र राजस्व वैदेशिक सहायता हो। यी तिनटैमा अर्थ मन्त्रालय सफल छ। बजेट विनियोजन गरिदिने, बजेटको कार्यान्वयन गरिदिने, अनुगमन गरिदिने, त्यो निकायमा उसले अन्य निकायलाई निकै सक्रियतापूर्वक कोसिस गरेको छ, तर नतिजा किन आएन भनेपछि अन्य निकायहरू, अन्य विषयगत मन्त्रालयहरूको सक्रियता त्यसमा निर्भर एउटा।
अरू मन्त्रालयहरूको
राजस्व सङ्कलनको हिसाबले हेर्नुहुन्छ भने विगत लामो समयदेखि हेर्नुहोस्, राजस्व सङ्कलनमा औसत 22% वार्षिक राजस्व वृद्धि भएको छ। राजस्व प्रशासन सक्षम र
राजस्व वृद्धि त अहिले साल पनि भएको छ। राजस्व वृद्धिमा हामी जाउँ, राजस्व वृद्धि यो साल पनि भएको छ, भइरहेछ। राजस्व वृद्धि समृद्धिको सूचक हो। हाम्रो त राजस्व उन्मुख अर्थतन्त्र भयो भनेर चाहिँ आलोचना हुने गरेको छ नि।
राजस्व वृद्धि समृद्धिको राजस्व वृद्धि समृद्धिको सूचक हो, त्यसमा दुविधा छैन।
उत्पादनमुखी अर्थतन्त्र होइन कि राजस्व।
सरकारको खर्चको स्रोत नै राजस्व हो, तर त्यो राजस्व सङ्कलन कहाँबाट भएको छ, कसरी भएको छ, त्यो राजस्वको स्रोत के हो, महत्त्वपूर्ण विषय त्यो हो। तपाईँले अघि भन्नुभयो हाम्रो कुल राजस्वको झन्डै झन्डै 44% भन्सार विभागले उठाउँछ, त्यो भन्सार बिन्दुबाट उठ्छ।
त्यो भनेको आयात गर्नु, आयातमुखी अर्थतन्त्र हो।
त्यसले के देखाउँछ भने आयातमा राजस्व बढी उठ्छ। हाम्रो व्यापारमा आधारित अर्थतन्त्र छ, व्यापारमा आधारित अर्थतन्त्र त्यति राम्रो मानिँदैन। उत्पादनमा आधारित अर्थतन्त्रमा हामीले रूपान्तरण गर्न सकियो भने, सेवामा आधारित अर्थतन्त्रमा त्यसलाई रूपान्तरण गर्न सकियो भने त्यो राम्रो हुन्छ। सरकारका नीति कार्यक्रम त्यसप्रति लक्षित छन्, तर हाम्रो कस्तो छ भने हामी उत्पादन फोकस, उत्पादनमा जोड दिने। आयात अत्यन्त बढेको छ, निर्यात कम छ। मेरो आफ्नो धारणा स्पष्ट के छ भने हामी चाहे जति अलि निर्यात बढाउन सक्दैनौँ, त्यसको लागि धेरै समय लाग्छ, धेरै नीतिगत छन् त पूर्वाधार बनाउनु।
त्यसलाई पूर्वाधार त बनाउन सकिन्छ नि।
तर हामी उत्पादन बढाउनु भनेको निर्यातलाई बढाउने भन्दा नि आयातलाई प्रतिस्थापन गर्ने हो। हामी उत्पादन बढाउन सक्यौँ भने अहिले वर्षमा करिब झन्डै 25 अर्बको चामल आयात गरेका छौँ। हाम्रो धानमा आत्मनिर्भर हुन सक्यो भने 25 अर्बको चामल आयात गर्न नपर्ने अवस्था आयो भने स्वतः व्यापार घाटा घट्छ र पछि हामी क्रमशः निर्यातमा जान्छौँ। त्यस्तै खाद्यान्न मात्रै होइन, मासुजन्य, कृषिजन्य, फलफुलजन्य उत्पादनहरूलाई फोकस गरेर हामी अगाडि बढ्नुपर्ने अवस्था एउटा छ। अर्को औद्योगिक विकासको माध्यमबाट विदेशी लगानीलाई, अब हाम्रो स्वदेशी लगानीलाई प्रोत्साहन गर्ने छँदैछ, स्वदेशी लगानी मात्रै हाम्रो निजी क्षेत्र पनि ठुला आयोजना, ठुला उद्योग सञ्चालन गर्न पर्याप्त पुँजी निकाल्न सक्ने हैसियतमा पनि छैन। निजी क्षेत्रले जति नै हामी देशको अर्थतन्त्रलाई ठुलो भरथेक गरेका छौँ भने पनि उहाँहरूले ठुलो अहिले 20 अर्बको आयोजना सञ्चालन गर्न निजी क्षेत्र लागोस् भनेपछि निकाल्न सक्ने हैसियत छैन।
भोल्युम, त्यो भोल्युमको छैन।
हाम्रो निजी क्षेत्र भनेको अझै पनि सङ्गठित निजी क्षेत्रको रूपमा विकास हुन बाँकी नै छ। अहिले पनि एक किसिमले पारिवारिक फ्यामिली रन अर्गनाइजेसनको रूपमै चलिरहेछ। त्यस्तो अवस्था छ भनेपछि पुँजीको आवश्यकता कहाँबाट भन्दा हामी विदेशी लगानीलाई प्रोत्साहन गर्ने भन्दा अरू विकल्प छैन।
विदेशी लगानी,
विदेशी लगानी प्रोत्साहन गर्ने, त्यसको लागि सहजीकरण गरिदिने र औद्योगिक विकास र पूर्वाधारको विकासमा हामी जोड दियौँ भने उत्पादन बढ्दै जान्छ। पूर्वाधारको विकास हुँदा आर्थिक गतिविधि बढ्दै जान्छ।
त्यो दुईटा कुरा सँगै सँगै आउने भयो।
त्यो
तपाईँको उत्पादन र व्यापार घाटाको प्रसङ्ग पनि सँगसँगै आउने भयो, किन व्यापार घाटा त बढाइ बढाइ छ।
सँगै आउँछ। त्यो हुँदा साथ हाम्रो उत्पादन बढ्नु र आयात प्रतिस्थापन हुनु भन्नु नै व्यापार घाटा कम हुनु हो। र यो अहिले विगतका तथ्याङ्क हेर्दै जानुहुन्छ भने वर्षमा 20 अर्बभन्दा बढीको हामी विद्युत आयात गर्छौँ। भारतबाट बिजुली 300 मेगावाटभन्दा बढी ल्याएका छौँ। अब यही वर्ष अथवा आउने वर्षमा लगभग हाम्रो विद्युतमा बर्खामा त आत्मनिर्भर हुन्छौँ। त्यसले पनि 20-25 अर्बको आयात घटाउँछ, व्यापार घाटा त कम गर्दै जान्छ। स्वदेशमै
यसका महत्त्वपूर्ण कदम, अहिलेको सरकारले यसरी चाहिँ आयात प्रतिस्थापन गर्नका लागि लिएका महत्त्वपूर्ण कदम के के हुन् बुदामा भन्नुपर्दा?
अहिले त स्पष्टै छन्, बजेटमा पनि बोलेको छ, नीति कार्यक्रममा पनि बोलेको छ, कृषिलाई प्राथमिकता भनेको छ।
त्यो त सधैँ भनिन्छ, जुन सरकारले पनि
कृषिलाई प्राथमिकता भनेर अहिले प्रधानमन्त्री कृषि आयोजना, कृषि जोनहरू छन्, विशेष पकेट क्षेत्र बनाउने भनेर अगाडि बढिएको छ। धानलाई प्रोत्साहन दिने ठाउँमा धानको पकेट क्षेत्र, मकैलाई मकैको पकेट क्षेत्र चाहिँ
किसानहरूलाई ऋण दिने चाहिँ सहकारीदेखि किसानहरूको लाई स्वरोजगार बनाउने निकायहरूसम्म चरम भ्रष्टाचार छ, सब पैसा कमाइरहेछन् किसान, साँचो किसानले मूल्य पाउन सकेका छैन आजको दिनमा। तपाईँ कसरी भन्नुहुन्छ कि हामी कृषिमा
त्यही यही छ बिचमा। तपाईँ कृषिमा प्राथमिकता पहिले पनि थियो, अहिले पनि छ, त्यसमा दुविधा छैन।
पहिले पनि
तर कृषिमा नयाँ किसिमका कार्यक्रमहरू आएका छन्, कृषिमा अनुदान बढाइएको छ, लगानी बढाइएको छ। तर विगतमा देखिएको समस्या के हो भने सरकारको ठुलो लगानी कृषिमा छ, अनुदान पनि छ, अनुदानमा वस्तुगत अनुदान पनि छ, नगद अनुदान पनि छ, ब्याज अनुदान पनि छ, तर त्यो खास कृषकले पाए कि पाएनन्, समस्या तपाईँले भनेको यहीँनिर छ। अहिले कस्तो छ, पहिले जस्तो छैन, धेरै फरक छ।
तपाईँको आज पनि दुध त सडकमा खन्याउँछन् मान्छेले, दुध आयात गरिरहेछौँ हामी।
स्थानीय होइन स्थानीय तहलाई स्थानीय तहलाई सोझै बजेट गएको छ, कृषिको बजेट गएको छ, स्वास्थ्यको बजेट गएको छ, शिक्षाको बजेट गएको छ। कृषिको प्राथमिकता उनीहरूको लगानी पनि बढेको छ, प्रदेशले पनि कृषिमा लगानी बढाएको छ, केन्द्रले पनि बढाएको होइन, बढाइरहेछ।
आज पनि बजेट, आज पनि उनीहरूले सब सडकमा हालिरहेका छन् पैसा,
त्यो नतिजा आउन केही समय त लाग्छ, 1 वर्ष 2 वर्ष लाग्ला कृषिको प्राथमिकता। अर्को औद्योगिक लगानीमा पनि सरकारले अहिले नीतिगत रूपमा अथवा लगानी बढाएकै छ। अर्को जलस्रोतमा गरेको लगानी, जलस्रोत आयोजनाबाट आउने प्रतिफलले अघि नै भने व्यापार घाटामा कम गर्छ। पूर्वाधारमा लगानी, भौतिक पूर्वाधार मन्त्रालयको सडकको लागि बजेट मात्रै 1 खर्बभन्दा बढी छ। त्यो बजेट हामीले समयमा कार्यान्वयन गर्न सक्यौँ भने गाउँ गाउँ बाटो पुग्छ। सडकको पूर्वाधार भनेको विकासको सबैभन्दा ठुलो र महत्त्वपूर्ण पूर्वाधार हो, कनेक्टिभिटी हो।
कनेक्टिभिटीको कुरा।
त्यसले चाहिँ अर्थतन्त्रलाई सबल बनाउँछ, चलायमान बनाउँछ, त्यसले गाउँ गाउँको उत्पादनलाई सहरमा ल्याउनलाई सहयोग गर्छ। त्यसले गर्दा उत्पादन मात्रै होइन, कृषि क्षेत्रको बजारीकरणमा पनि सहयोग गर्छ। यस्ता विषयमा सरकारी नीति कार्यक्रम कमी छैनन्, यसमा कमी कमजोरी छैन।
तर यसको कार्यान्वयनको पक्ष
तर यसलाई कार्यान्वयन पक्षलाई अहिले देखिएको कार्यान्वयन पक्षको अन्यल अघि नै भने मैले, एउटा चाहिँ अहिले यो सङ्घीयतामा रूपान्तरण हुँदा कर्मचारीको व्यवस्थापन नै छ। समयमै हामीले
यसमा अन्तिममा हामी एकदम अन्तिममा छौँ, तपाईँले भनिदिनुहोस् यही कर्मचारी व्यवस्थापन र बजेट कार्यान्वयनको बाटोमा अब जस्तो अहिले कर्मचारीहरू पनि असन्तुष्ट छन्, कर्मचारीका नेताहरू हामी मान्दैनौँ सरकारले भने भन्ने कुरा पनि छ, बढुवा गरेर पठाउने कि के गर्ने भन्ने कुरा छ, समायोजनको विधेयक के अरे अध्यादेश ल्याउन लोकसेवामा अड्किएको छ, यी धेरै विषयहरू छन्। अब कसरी अन्तिममा एकदम छोटकरीमा भनिदिनु, अब कर्मचारीलाई के गर्यो भनेर कसरी व्यवस्थापन गर्यो भने चाहिँ हामीले यी सबै अर्थतन्त्रका सूचकहरूलाई पनि बढाउँदै समृद्धितिर जान सक्छौँ।
होइन, कर्मचारीलाई व्यवस्थापन गर्न त स्पष्ट छ। पहिले चाहिँ पहिलेका गाउँ विकास समिति, जिल्ला विकास समिति, नगरपालिकामा कार्यरत कर्मचारीलाई स्वतः त्यहीँ समायोजन गरिदिने, उनीहरू स्थानीय तहकै कर्मचारीको रूपमा जान्छन्। निजामती कर्मचारीले प्रदेश र स्थानीय तहमा कहाँ कति हो काजमा खटाइदिने, काजमा खटाइदिएर काम लगाउने र उनीहरूलाई कानुनी रूपमा समायोजन गर्दा उनीहरूको सेवाका शर्त ग्यारेन्टी गरिदिनुपर्छ, वृत्ति विकासको ग्यारेन्टी गरिदिनुपर्छ, सुविधाको ग्यारेन्टी गरिदिनुपर्छ, सेवाको सुरक्षा भनौँ ग्यारेन्टी गरिदिनुपर्छ।
अहिले लालबाबु पण्डितले थर्काउनुहुन्छ मन्त्री के अरे सचिव के अरे कर्मचारीलाई काम नगरे निकालिदिन्छौँ भनेर, त्यसरी भन्दा त्यसले ग्याप बढा छैन मन्त्री?
कानुनी रूपमै जानुपर्छ। हामी कानुनको आधारमा मात्रै काम गर्नुपर्ने हुन्छ र कर्मचारी समायोजन यति ठुलो समस्या नआउनु पर्ने विषय हो। खटाएको ठाउँमा कर्मचारी पनि जानुपर्छ। हिजो स्थानीय तहमा अथवा समायोजन नहुँदा जिल्ला स्थित कार्यालय प्रमुख हुन चाहने कर्मचारी आज समायोजन हुँदा जिल्ला स्थित कार्यालय प्रमुख हुन चाहन्न भन्न मिल्दैन र सरकारले अलिकति फोर्समा पनि पठाउनु पर्ने हुन्छ। अघि नै भने मैले उनीहरूको सेवाको सुरक्षा र सुविधा र वृत्ति विकासको चाहिँ सरकारले ख्याल र ग्यारेन्टी गरिदिनुपर्छ। कर्मचारी समायोजनमा सरकार रिजिट हुनुपर्छ। रिजिट भनेर कस्तो भनेपछि कसैलाई काखा कसैलाई पाखा होइन, एउटा सही मापदण्ड बनाउने साझा, त्यो मापदण्ड लागू सबैलाई गर्ने। कतिपय अवस्थामा कस्तो छ भने अन्यल पनि छ। प्रदेश मन्त्रालयका सचिवहरू जुनियर छन्, प्रमुख जिल्ला अधिकारीहरू सिनियर छन्, त्यसकारण लेयर पनि मिलाउनु पर्ने अवस्था। प्रदेश मन्त्रालयमा कुन तहको कर्मचारी पठाउने, त्यो चाहिँ केन्द्रमा आउन सक्ने नसक्ने, अथवा स्थानीय तहमा कुन तहका पठाउने र तिनीहरूलाई कति समय राख्ने, त्यसकारण पहिले कानुनी रूपमा पूर्ण समायोजन भन्दा पनि एउटा सेटअप चाहिँ काजमा सबैलाई पठाइदिने, राखिदिने, अर्को व्यवस्था नभएसम्म काम गर तिमी भनिदिने, पछि कानुनी रूपमा सबैलाई अलिकति कस्तो हुन्छ भने सेवाग्राही मात्रै होइन, यो सम्बन्धित पक्षको पनि छलफल गरेर सुझाव पनि लिनुपर्ने हुन्छ। ऐन कानुन बनाउँदा कर्मचारी प्रशासन यस्तो अप्ठ्यारो जटिल विषय हो जसमा कर्मचारीको सहभागिता पनि चाहिन्छ।
हुन्छ
त्यो सहभागिता भनेर
होइन, जस्तो कर्मचारीका विषयमा अरू पनि हामी प्रसङ्ग आउनु थियो, आजलाई हाम्रो समय सकिएकोले मैले तपाईँलाई यहीँ रोकेँ। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले सङ्घीयतामा कर्मचारी समायोजन, प्रशासनिक संयन्त्रहरूको चुस्तता र कसरी प्रशासनिक संयन्त्रलाई काम लगाउन सकिन्छ र राजनीतिक, सामाजिक र आर्थिक जुन खालको अहिले विकासको प्रधानमन्त्रीले परिकल्पना गर्नुभएको छ, तर प्रशासनिक संयन्त्रहरूबाट त्यो उहाँले नपाएको गुनासो प्रधानमन्त्री स्वयंले गरिरहेको अवस्थामा यी सबै चिजहरूलाई कसरी सुधारेर आर्थिक समृद्धितिर अगाडि जान सकिन्छ भनेर हामीले नेपाल सरकारका पूर्व सचिव शान्तराज सुवेदीसँग कुरा गर्यौँ। भोलि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।